गाइज हैन, सो हाम्रो भने चाहिँ यहाँनिर चाहिँ हामीले पालेको माछा मरिसकेको छ हो, यत्रो ठुलो गाइस माछा हैन, 2 केजी।
कति किलो होला यो झन्डै? 2 किलो होला सुजल यो? गाइस यत्रो माछा मैले देख्न सक्नुहुन्छ हजुरले। नचला न फेरि माछा के के हो? ठुलो माछा त्यसरी कोटामा आउँछ, अहिले पुरा मैला भएछ नि, नभए अर्को छ गाइस माछा ठुलो।
Wow
so all right guys, नमस्ते एभ्रीवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। र फिलहाल भने म अलरेडी हिजोको भ्लग हेर्नु होला है, घर आइसकेको छु। र हाम्रोमा पाहुना एकदम स्पेसल पाहुना हाम्रो सुजल ब्रो पनि आइसकेको छ। र खाना खाने समय पनि भइसकेको छ र जाउँ अब खाना खानु लागि किचनतर्फ है। सो वेल आजको चाहिँ स्पेसल गाइस देख्न सक्नुहुन्छ हजुरले, यहाँ छ मासु, लेग पिसहरू छ, त्यहाँदेखि यहाँ छ बिँ र आलुको सब्जी, चिम्फिङको अचार, मुलाको अचार, दाल, यस्तै छ है देख्न सक्नुहुन्छ हजुरले। र फिलहाल भने चाहिँ यहाँ मल बोक्ने काम हुन लागिरहेको छ गाइस, एकदम अल्छी लागिरहेको छ लाग्न चाहिँ, तर पनि के छैन, अब यहाँबाट निकालेर बोक्नु चाहिँ पर्नेछ है। त्यसको टाइम चाहिँ त्यो इन्जोय गर्नु लागि हाम्रो मलखारी यता गोठहरू छ है। चपचप निद्रा लागिरहेको छ कि मलाई भने अघि एकछिन मतलब गीत सुनिरहेको थिएँ होइन, त्यत्तिकै निद्रा परिरहेको छु म भने चाहिँ 10 मिनट 15 मिनट जस्तो। हामी जस्तो कसैले गर्दैन गाइस, के भन्दाखेरि हामीले चाहिँ अब मटर रोप्न लागि राबोङ राङ्केबाट कोच लिएर आएको छौँ आज। यता भाइ कोच यता न, यता चाहिँ गाइस हाम्रो कोच है राबोङबाट लिएर आएको। मतलब हामीले चाहिँ अब अर्कै पाराले रोप्छौँ नि त, तर राबोङ राङ्के अब पुरा लेक जग्गा हो, त्यहाँ चाहिँ कसरी रोप्छ भनेर चाहिँ भाइलाई सोध्दैछौँ। र त्यस्तै पाराले रोप्नु न त भनेको है। हाम्रो पनि लेक र अलको बिचमा पर्छ, आधी लेक आधी अल भनौँ है, एउटा नै हो खासमा है सुजल, खासै लेक पनि होइन खासै अल पनि होइन हाम्रो जग्गा है। र यतापट्टि गाइस मम्मीले खन्दैछ है, अब यहाँ मल चल्छ, त्यति चाहिँ त्यता रोप्नु पर्ने छ, यसमा देखाउँछ हजुरहरूलाई। र त्यस्तै त्यस्तै कुरा हुन्छ गाइस होइन। दिवाली पनि सकियो भनौँ अब भने, खासमा कतिपयले अस्ति रोप्नु होला मटर, हामीले भर्खर रोप्दैछौँ, के गर्नु यस्तै छ पारा हाम्रो भन है। यहाँ छ डल्ले खुर्सानी, त्यही हो। तपाईँले सुन्नुभयो कि भएन, फेरि रिपिट गर्छु। मम्मीले भन्नुभएको के भन्दाखेरि हाम्रो घर पनि पुच्छरमा छ अरे नि त, त्यसो पनि हामी एकदम सबैभन्दा ढिलो रोप्छौँ अरे होइन, त्यस्तै यस्तै भन्ने कुराहरू हुँदै गर्छ। र बाबा भन्ने जानुभएको छ घाँस काट्नको लागि। र भाइ के छ अरू भन्नु भन्नु, भाइलाई हामीले गेस्ट बोलाएको यता होइन गेस्ट, र भाइलाई चाहिँ घुमाउनु लैजाउँ भनेको, हेरौँ भोलि हुन्छ कि या पर्सि हुन्छ। भाइ ल जानुपर्छ ल, सुई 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 पारेर। त्यो पनि कहाँ अरे भाइ, एकदम टाढो जग्गा थियो, स्पेसल जग्गामा छ गाइस होइन, तपाईँलाई एक दिनमा ब्लगमा आइहाल्छ। तर भाइ चाहिँ बस्नु पऱ्यो फेरि होइन, त चाहिँ बस्नु पऱ्यो नि फेरि, त बस्नुहोस् भने त कहाँबाट घुम्नु त फेरि, भरे ठुलोमा कलाउँछ है। र त्यो मैले अस्ति भनेको थिएँ हजुरहरूलाई होइन, आफूले रोपेर खाए भन्दाखेरि चाहिँ एकदम आनन्द आउँछ, रोपेर फलेको फल फलेपछि खाँदा चाहिँ है। आजको चाहिँ यस्तै यस्तै काम भइरहेको छ है। यसमा कुखुरा खोरमा पनि मसिन चलाएर सफा गर्नुहुन्छ, ठुलोको चाहिँ एक दिनमा सफा गर्छु, तर मेन चाहिँ मसिनको सफा गर्नुहुन्छ कि मसिनको सफा गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि मरिदिन्छ, बिमार लाग्छ है। सो गाइस हामीले चाहिँ मटर रोपिसक्यो, देख्न सक्नुहुन्छ हजुरले, यस्तो यस्तो दामी देखिरहेको छ, तर त्यो रोपेको चाहिँ ट्यानस खिचिन है, बिर्सेछु मैले भने।
गाइज हैन, सो हाम्रो भने चाहिँ यहाँनिर चाहिँ हामीले पालेको माछा मरिसकेको छ हो, यत्रो ठुलो गाइस माछा हैन, 2 केजी।
कति किलो होला यो झन्डै? 2 किलो होला सुजल यो? गाइस यत्रो माछा मैले देख्न सक्नुहुन्छ हजुरले। नचला न फेरि माछा के के हो? ठुलो माछा त्यसरी कोटामा आउँछ, अहिले पुरा मैला भएछ नि, नभए अर्को छ गाइस माछा ठुलो। हेर्नु नि यस्तो माछा मर्दैछ, नोक्सान है यत्रो माछा मर्दा त अन्त कति किलो होला यो? यसको चाहिँ गाइस बहिनी अपरेसन गर्छ भनेपछि हेरौँ के कस्तो अपरेसन गर्छ हो। के गर्नु दुःख लाग्दो कुरा यस्तो यस्तो हुँदै गर्छ गाइस कहिले काहीँ। के चाहिँ खासमा चाहिँ अस्ति किन मऱ्यो भन्दाखेरि चाहिँ यो किन मरेको नि हुनु चाहिँ अब हामीलाई याद भएन है। पहिला पनि हाम्रो धेरै मर्थ्यो, तर यहाँको माछा सबै सकिसक्यो है। अब यहाँको माछा नि टाकटुक हटाएर चाहिँ नयाँ माछा हालौँ भनेको अब प्लान गरेको चाहिँ हो, तर प्लान गरेको चिज सबै कुरा हुन्छ भन्ने पनि छैन है। हेरौँ के कस्तो हुन्छ। यस्तो हुन्छ चाहिँ कोटा रहेछ नकोटा त्यसरी राख राख।
र हाम्रो प्यारो कुखुराहरू पनि यहाँनिर छ हो, पुरा उनीहरूलाई चाहिँ अब बाहिर निक्लिनु बेताब हो। वाउ अब सिधै गाइस सबैजना मलखाडीमा कुद्छ, किन भन्दाखेरि मलखाडीमा चाहिँ तिनीहरूले इन्सेक्ट्सहरू पाउँछ नि त, लाइक गनेउलाहरू पाउँछ नि त। र गाइस मैले कति भयो है मैले भ्लग नबनाएको, र आज भने चाहिँ कति दिन बादमा मैले भ्लग बनाउँदैछु। र मेरो इक्जाम चाहिँ डिसेम्बर 2 तारिक होइन डिसेम्बर 1 तारिकदेखि चाहिँ 6 तारिकसम्म हुन्छ। किन भन्दाखेरि हाम्रो 6वटा सब्जेक्ट मात्रै छ नि त, त्यही भएर चाहिँ 6 तारिकसम्म हुन्छ है। मलाई चाहिँ इक्जाम गर्दा चाहिँ डर लाग्दैन कि गाइस, तर रिजल्ट पाउने बेलामा चाहिँ एकदमै डर लाग्छ क्या। किन भन्दाखेरि अब इक्जाम गर्दा त ए भइहाल्छ नि त, पास त भइहाल्छु नि म, जसै गरेर नि है पास भइहाल्छु भन्ने खालको हुन्छ कि। त्यहाँदेखि फेरि बादमा डर लाग्छ कि ला पास भएन भने, ला फेल भयो भने के हुन्छ होला, त्यस्तो खालको हुन्छ है। र यहाँ माथि चाहिँ गाइस छ हाम्रो सिमी बारी है त। सो अस्तिसम्म चाहिँ मलाई चाहिँ नि मार्गी लागेर यस्तो सिर्किस्तै भइरहेको थिएँ, तर अहिले चाहिँ अब मार्गी अलिक जाति हुँदैछ भनौँ न है। र एकदमै हुन्छ नि अस्ति चाहिँ मलाई राबङ्लामा एकदमै मजा आयो है। हामी त्यो दिन बसेको दिन चाहिँ के गऱ्यौँ भन्दाखेरि फर्स्ट डे त के गऱ्यौँ भन्दाखेरि हामी टिका सिका लायौँ मऱ्यौँ है, भूमिका दिदीकोमा पनि टिका लाउनु गयौँ, ठुलो मम्मीकोमा आएर टिका सिका लाएर त्यहाँदेखि
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि हाम्रोमा सब्जी के छ देखाल्छु हजुरलाई। म भन्दिनँ, आज चाहिँ हाम्रो गेस्टले भन्छ। भाइ के सब्जी भन्नु हेरेर।
फर्सी रहेछ, फर्सी रहेछ।
ठुलो स्वरमा हौ।
अन्त के हो यो? सोल्डर।
फर्सी गाइस, सोल्डर, दही, बिरा आलु, then यहाँ छ अचार, के छ भने त्यहाँ
अन्डा।
अन्डा, अरू खसीको मासु पनि छ भाइ।
अस्तिको दिनको पनिर।
म हिजो पकाएको
ए होइन, बिर्सेछु।
फ्रिज भएको फाइदा त्यही हो त हौ।
एक बेला सुतेर उठेँ नि त म।
अस्तिको दिनकोमा अलिक खा भाइ मासु, अलिक ट्राई गर्नु खसीको मासु। बोसो चाहिँ खाँदैन फेरि यसले, बोसो खायो भने कस्तो हुन्छ अरे जति।
खान्छु नि।
र त्यो गाइस आजको लागि भ्लग थियो। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो thank you so much for watching our vlog है। भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.